आज 11 पौष 2082 साल हिसानको नवौँ महाधिवेशन
संरक्षण, सम्वर्धन, हक हित र अधिकारको लागि स्थापना भएको एकमात्र संस्था उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको नवौँ राष्ट्रिय महाधिवेशन समारोहमा सम्माननीय उपराष्ट्रपतिज्यूको गरिमामय उपस्थितिले हामी सम्पूर्ण हिसानकर्मीहरू उत्साहित भएका छौँ।
पार्क भिलेज काठमाडौँमा भइरहेको छ। यसमा अहिले कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम हुँदैछ। देशभरिबाट यहाँ पाल्नुभएका
साधारण सभा तथा महाधिवेशन समुद्घाटन समारोहलाई भव्य र उल्लासमय वातावरणमा सम्पन्न गराई यस सत्रमा सङ्घको भावी कार्यक्रम र कार्यदिशा तयार गर्न र नयाँ नेतृत्व चयन गर्न आफ्नो सक्रिय सहभागिता जनाइराख्नु भएका सबै शिक्षा प्रेमी हिसानकर्मीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु।
विभिन्न शैक्षिक जगतका हस्तीहरू यहाँ हुनुहुन्छ। अहिले हाम्रो प्रतिवेदन प्रस्तुत गर्ने क्रम रहेको छ। हिसान भनेको नेपालमा एकदमै ठिक छ, धन्यवाद।
अध्यक्ष महोदय, सम्पूर्ण प्रतिनिधि तथा पर्यवेक्षकज्यूहरू, 2053 सालमा स्थापना भई राष्ट्रभर निजी लगानीमा सञ्चालित उच्च शिक्षालय तथा माध्यमिक विद्यालयहरूको एक साझा जिम्मेवार संस्थाको रूपमा क्रियाशील यस संस्था निजी शिक्षालयहरू बीचको भाइचारा, आपसी सहयोग र मित्रताको अभिवृद्धिका साथै नेतृत्वको शिक्षामा गुणात्मक सुधार ल्याउन सक्रिय रहँदै आएको छ।
नेपालमा Higher Institution and Secondary Schools Association Nepal भन्ने यो टन्नै 30-29 वर्ष अगाडि यो हिसानको स्थापना भएको हो। हाम्रो हिसानका अग्रणीहरू
सङ्घले शिक्षामा राष्ट्रिय नीति निर्माण गर्न बहस एवं छलफल कार्यक्रमहरू आयोजना गर्दै आएको छ।
अहिले अगाडि हुनुहुन्छ।
सदस्य संस्थाहरूको कार्यकुशलता अभिवृद्धि, संविधान प्रदत्त लगानीको सुरक्षा एवं सङ्घ संस्थाको एकता र हक हितको लागि बहस पैरवीका अलावा हिसानले भूकम्प, बाढी पहिरो, नाकाबन्दी लगायत राष्ट्रिय सङ्कट समेतलाई राज्यसँग हातेमालो गर्दै आइरहेको यहाँहरूलाई जानकारी नै छ।
यहाँ अहिले प्रतिवेदन पेश गर्दाखेरि सबैले अध्ययनरत नै हुनुहुन्छ। र अहिलेसम्म हिसानले गरेका कामहरूको बारेमा उहाँले जानकारी दिँदै हुनुहुन्छ।
निजी शैक्षिक संस्थाहरूमाथि सरकार सहित विभिन्न पक्षबाट प्रहार भइरहेको वर्तमान परिस्थितिमा सबै शिक्षालयलाई नगर, जिल्ला, प्रदेश मार्फत सङ्गठित गरी सशक्त बनाउन एवं हाम्रा विरुद्ध हुने सबै खालका आक्रमण विरुद्ध सङ्घर्ष गर्न पनि हिसान एकीकृत भई अगाडि बढाउनु अहिलेको आवश्यकता हो। सिङ्गो राष्ट्रको शिक्षाको क्षेत्रमा प्रभावकारी भूमिका खेल्न निजी क्षेत्र मैत्री शिक्षा ऐन ल्याउन र ऐनबाट नै निर्देशित गराउनका निमित्त यो संस्था हर तहकोबाट लागिरहनु नै पर्ने अहिलेको आवश्यकता रहेको छ।
नेपालमा 10+2 शिक्षा योभन्दा पहिला सञ्चालनमा थियो, 10+2 नै भन्ने गर्थ्यो, 10+2। आजभोलि 9, 10, 11, 12 विद्यालयकै
हिसान मावि तथा कलेजहरूको मात्र नेतृत्व सङ्गठन होइन भन्ने कुरालाई आभास गराउनु आजको आवश्यकता छ।
भाग मानिन्छ। कलेज भनेको ब्याचलर तहको मानिसलाई मान्ने गरेको छ।
विश्वविद्यालयका कार्यक्रमहरू समेत सञ्चालन गरेका संस्थाहरू समेतलाई हिसान सदस्य भएको र विभिन्न विश्वविद्यालयका साधारण सदस्य र प्राविधिक कार्यक्रम सञ्चालन गर्दै आएका संस्थाहरू समेत सदस्य रहेको वर्तमान अवस्थामा विभिन्न शैक्षिक सङ्घहरूलाई समेत जोड्दै महासङ्घको रूपमा विकास गर्दै जानुपर्ने देखिन्छ। विद्यालय तहदेखि विश्वविद्यालय तहका कार्यक्रमहरू सञ्चालन गरेका शैक्षिक संस्थाका कतिपय माग तथा मुद्दाहरू समान छन्। समान मुद्दाहरूका लागि पनि ती सबै सदस्य तथा सम्पूर्ण प्रतिनिधि एवं पर्यवेक्षकज्यूहरू वर्तमान अवस्थामा योगदान पुर्याउँदै राज्यको आर्थिक उन्नतिमा समेत जिल्ला र नगर कार्य समितिहरू विस्तार गरी प्रदेश, जिल्ला र नगर
सञ्चारकर्मीहरू यहाँ हुनुहुन्छ। यहाँ चाहिँ निकै सिद्ध हस्त र एकदम एक्टिभ युवा अवस्था पछाडि छ। के छ यहाँको धारणा हजुर?
सबैलाई नमस्कार।
नमस्कार।
समिति मार्फत नीतिगत, प्राज्ञिक, शैक्षिक एवं
हिसानको यो कन्भेन्सनमा आउनुहुने सम्पूर्णलाई स्वागत गर्दै
हजुर,
प्रचारात्मक गतिविधि मार्फत शिक्षा
मेरो दुई शब्द यहीँ
टुङ्गियो, स्वागत गर्दै
क्षेत्रमा निजी शिक्षालयहरूको योगदानको विषयमा राज्यको ध्यान आकर्षण गर्न सफल भएको छ।
ठ्याक्कै टुङ्गियो, दुई शब्द टुङ्गियो, स्वागत एकै शब्द भयो त।
महोदय तथा सम्पूर्ण विद्यालय शिक्षालयको सञ्चालन सम्बन्धी।
We do have the volunteers from different schools, different colleges out here. They are really helpful. Hello, these guys are very helpful, very nice. By the way, the things are going on even outside. So, yeah, registration and everything. So this is the place where the coffee is happening. People are busy clustering and trying to make out for the perfect president for upcoming years. There are ID cards, very standard. Some of the cards are still waiting. अलिकति बाँकी छ है, गएको छैन है म्याम। हिसानको यो कन्भेन्सन, नाइन्थ कन्भेन्सन सम्बन्धी हाम्रो बागमती हिसानका अध्यक्ष हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ?
ठिक छ सर, ठिक छ।
हस् ल, हजुर हजुर, शुभकामना।
अधिवेशनमा आइएको छ, रमाइलो भएको छ
एकदम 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 खटिनु भएको छ एकदमै है, शुभकामना हजुर।
एकदम। यो केन्द्रीय अधिवेशनले केन्द्रदेखि प्रदेश, जिल्ला, पालिकाहरूमा चाहिँ एकदमै भाइब्रेन्ट टिम बनाउने तरिकाले अधिवेशन गर्दैछौँ।
हजुर
यो एकदमै सौहार्दपूर्ण तरिकाले एकताबद्ध भएर सम्पन्न हुँदैछ सर।
भइराखेको छ। शुभकामना हजुर। ल हस्।
Thank you sir.
हाम्रो रामेश्वरजी हुनुहुन्छ, रामेश्वर दाजु एकदमै व्यस्त, सबैजना व्यस्तै, आफ्नो सर्कल छ सबैजनाको। नरेनजी हुनुहुन्छ, सबैजनाको आफ्नो सर्कल छ।
ओ हेलो,
हेलो, के छ सर, के छ, के छ? नाइन्थ कन्भेन्सन्सको बारेमा केही भन्नु छ?
एक राम्रो भइरहेछ। अब बन्द सत्र सुरु हुन गइरहेछ, एकदम बवाल हुँदैछ।
शुभकामना। एकदम एकदमै बबाल हुँदैछ, बबाल बबाल, एकदम बबाल हुँदैछ है।
ल साथी है, योग्य साथीहरूलाई छान्नुपर्छ।
पर्छ पर्छ, एकदम एकदम एकदम। यहाँ साथीहरू हुनुहुन्छ, विभिन्न कुनामा बस्नु भएको छ। नमस्कार है सबैजनालाई, नमस्कार, thank you. चिया कफी हुँदैछ यहाँ साथीहरूको, सबैजना व्यस्त हुनुहुन्छ। हेलो, नमस्ते sir. That's it, everybody is busy with tea and coffee. नमस्कार है, तिलोत्तमाबाट आउनुभयो नि त अजमा? हजुर सरहरू नमस्ते सर, नमस्ते। ल कन्भेन्सनमा आउनुभएको सरहरू कहाँबाट आउनुभयो हो?
विराटनगरबाट।
विराटनगरबाट है, थ्रु आउट the country होइन, पूर्व मेचीदेखि महाकालीसम्म होइन आउनुभएको साथीहरू होइन। के छ त अब कन्भेन्सन?
राम्रो छ होइन, सौहार्दपूर्ण वातावरण भइरहेको छ।
हजुर हजुर हजुर,
सबको के सम्मति हुन्छ भन्ने आशा गरेको छ एकदमै राम्रो।
आशा गरौँ है, त्यही राम्रो हो नि त सर होइन, एकदम एकदम। Have a good time sir, please enjoy your tea. हस्। यहाँ सबैजना बाहिर चिया पानीहरू, आफ्नो कुराकानी, आफ्नो हार्दिकता, परिचय, रिन्युअल, भेटघाट। That's one of the parts of the convention. साथीभाइ भेटघाट हुने, आफ्नो प्रगाढता, आफ्नो सम्बन्ध प्रगाढतामा प्रगाढता ल्याउने एउटा काम हुन्छ नै, त्यो यसको पार्ट नै हो। That's what it happens. सबैजना व्यस्त छन् आफ्नो काममा। पार्क भिलेज साथीहरू यहाँ व्यस्त एकदमै। के हो? नमस्ते हजुर, के हुँदैछ यहाँ काठमाडौँमा, के हुँदैछ?
नमस्ते नमस्ते आरडी सर। आज हामी पार्क भिलेज बुढानीलकण्ठमा हिसान केन्द्रीय हिसानको 9औँ महाधिवेशनमा छौँ र आज र भोलिको यो जुन महाधिवेशन छ यसले नयाँ कार्य समिति चयन गर्नेछ र हामी राष्ट्रिय रूपमा हामी उत्साहित छौँ नयाँ कार्य समिति।
छैन राष्ट्रिय रूपमा होइन त? यहाँ चाहिँ बागमती प्रदेशको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ होइन सर?
हजुर हजुर, म जयराम वाग्ले, कोषाध्यक्ष बागमती।
हजुर, राफा जयरामलाई शुभकामना हजुर, एकदमै शुभकामना, बधाई छ हजुर राष्ट्रमा। यहाँ सबैजना चाहिँ एकदमै आफ्नो आफ्ना कुराकानी गर्न, कसले जित्ला भन्ने अनुमान गर्न र मतलब भनौँ न सम्बन्धमा प्रगाढता ल्याउन सरहरू एकदमै विज्ञ हुनुहुन्छ शिक्षा क्षेत्रको होइन।
सङ्गठन सुदृढीकरणको काम त्यसले सङ्गठन सुदृढीकरण ल्याउनुपर्छ, आकर्षण दिनु पर्यो।
तर एउटा चिज के भने जुन सङ्गठन
सङ्गठन बलियो हुनु पर्यो होइन सर?
अहिले यो अस्तिको आन्दोलन थिएन भने लगभग सिधिएको कोल्याप्स भइसकेको थियो। हामीले त त्यो आन्दोलनले अलिकति ब्रान्डिङ भयो।
हो।
त्यो पनि भयो। अनि अर्को
अनि सर नमस्कार है सर, के हुँदैछ यहाँ नेपालमा?
नमस्ते नमस्ते। अब नेपालमा भन्दा नि यो चाहिँ हिसानको पार्क भिलेजमा चाहिँ यहाँ चाहिँ हिसानको महाधिवेशनको पहिलो सत्र सिद्धियो, ओपनिङ सत्र, दोस्रो बन्द सत्र सुरु हुँदैछ।
हिसानमा। हजुर हजुर,
अब बन्द सत्रपछि हामी अब सर्वसम्मत नेतृत्व चयनकै प्रयासमा छौँ।
शुभकामना हजुर।
भएन भनेदेखि हामी एउटा स्वस्थ प्रजातान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गरेर भोलि एकदम खादा माला लाएर लन्च खाएर बिदा हुन्छौँ।
भोटिङ सिस्टम हजुर, अबिर जात्रा बिदा हुन्छ। ल शुभकामना हजुर सबैलाई है त, thank you. अनि सरको के छ?
केही छैन सर, it's okay. हामी सबै हिसानिस्टहरू एक हुनुपर्छ।
एक हुनुपर्छ
हामी सानो संस्था हो भने हामी क्वालिटी संस्था हो।
एकदम शिक्षा क्षेत्रमा यहाँहरूको हायर सेकेन्ड्री होस्
यसमा एकदमै हाम्रो एडुकेसन सेक्टरलाई चाहिँ मूलभूतमा चाहिँ लिड गर्ने हैसियत बोकेको संस्था हिसान हो।
हजुर,
र हामी थोरै छौँ, थोरै भए पनि मिठा छौँ।
तर मिठा छौँ, आत्मीयता राम्रो छ हाम्रो होइन।
ती मिठालाई तिता नबनाइकन हामी भोलि सङ्कल्प गर्छौँ।
ल सर है त, नमस्कार, thank you. Everybody looking very elegant and they are preoccupied with the task and making new friends. It's looking very beautiful view around. Thank you. सन्चै हुनुहुन्छ सर? के हुँदैछ हिसानमा? How is it happening? What is going on? सब ठिक छ, very good.